फाइनली हाम्रो नाइट बस आइसक्यो र हाम्रो नाइट बस मेरो दाजुले चलाउँदै हुनुहुन्छ। त्यही हो, नाइट बसमा फेरि रित्तै छ, के गर्नु गाह्रो छ। नाइट बस आउने मात्रै हो, रित्तै छ, मान्छे नपाएर हो कि मान्छे पुऱ्याएर हो। माको त्यो पखेर गएको छ। ढुङ्गा हेर्नु न, ढुङ्गा गाइस, ढुङ्गा, नेपालको सबभन्दा ठुलो ढुङ्गा। वा
अस्ति हामीलाई पुरा गाडी आयो नि।
गाडी त कति हुन् कति के पाइने त, गाडी त कति हुन् कति। त्यही हो गाइस, अर्को इन्ट्रेस्टिङ कुरा त ऊ माथि टावर छ। अब यहाँबाट जुमै हुन्छ किन माथि उहाँ टुप्पामा ऊ त्यो टावर हो, हल्ल्या हल्लै छ मोबाइल, के गर्नु गाह्रो छ। टावर त्यहाँनिर छ, त्यही हो स्वाट्टै टक्क त्यहाँ तल बगिरहेको छ हिउँ, हिउँ बगिरहेको अवस्था, त्यो पुरै खोल्सा खोल्साउने यस्तो छ, दामी छ ठाउँ।
ओके
यो के लाइफ is a journey, धेरै सुने साला मेरो लागि एउटा गेम भइरहेछ। पकेटा पाचेला भाइ, विचार गरेर मात्र बोल, सुन केटाहरू सब। खुट्टा पाउडियो, खुट्टा पाउडियो। Golden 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 golden, पुरै गोल्डेन छ के गाइस, पुरै गोल्डेन। वा घरहरू छ त यार, घरहरू खोलाहरू यति अग्लो छ डाँडा।
यो ठाउँको नाम के हो बाबु?
माथि खोला बगिआयो। वा झर्ना यहाँ पो रहेछ त यार, पुरै क्याप्चर
माथिको केही खाएर जाउँला त्यहाँ अब।
खतरा निकालौँ भने। पहिलो फर्स्ट ट्रिप हो यहाँबाट, फर्स्ट ट्रिप काठमाडौँ हुन्छ फेरि। कहिले आएन कि म यता, अहिले पनि। त्यही हो गाइस, फाइनली गाडीहरू यहाँ छ, दैलेख जाने, काठमाडौँ जाने कहाँ पुरै यो भान्साहरू यहाँ टक्क पारेर पुरै कन्टेन्ट यस्तो दामी भन्छ। सर्लक्क पारीको हिमाल देख्दै यस्तो दामी छ पुरै, यस्तो यस्तो ठाउँमा पनि बनिरहेछ टक्क पारेर। टक्क उयोहरूले फोटो पोस्ट दिँदैछन्, त्यही हो। अनि रमाइलो छ भन, पारीबाट पनि छ, पारीको लाइन पनि रहेछ, पुल चढेर जानुपर्छ, ऊ पुल चढेर जाने हो त्यहाँ। गाडीको आवाजले खासै सुन्ने आइन होला। दामी छ ठाउँहरू पनि, ठाउँहरू पनि दामी छ। त्यही हो दामी, यस्तो हिमाल पनि देखिसक्यो गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हेर्नु हिमाल, ओ बा गोटुला, यो हुन्छ हिमाल। ओ खो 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 110 त हिमालै हिमालको, ओ खो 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 हिमालको नजिक आइयो गाइस। गाइस गदाहरू हेर्नु सक्नुहुन्छ रहेछ, त्यो पनि माथि काम गर्ने, म टाल्न सुरुको त्यही हो टक्क पारेर। नमस्ते, स्वागत गर्दैछन् हामीहरूलाई गाइस। त्यही हो, मायाले छ, माया छ। सामानहरू यसरी ल्याउनु पर्छ। यो पुरै डाँडा हेर्नु न, 360 भ्यू, पुरै गोल्डन डाँडा, यो भनेर गोल्डन डाँडा भनेर चिनिन्छ यसलाई। र हिमाल हेर्नु गाइस, पुरै हिमाल गाइस हेर्नु न पुरै। अनि घर हेर्नु न, घर यस्तो पुरानो घर हालेर यहाँ होइन, यस्तो दामी दामी घर हालेर छोडिदिएछन् कि अब के गर्ने। यो घर मलाई दिँदै पनि म यहाँ पसल खोलेर बस्थेँ नि, यस्तो दामी पसल खोल्थेँ। पुरै हेर्नु न, पुरै त्यो हिमाल यस्तो छ कि आमामा, त्यो हिमाल हो नि गाइस। फेरि त्यो पानी के भन्छन् अरे, ऊ नपरेर हो, हिउँ नपरेर मात्रै हो, न त नि हिमालै हो। हेर्नु अनि पुल हेर्न सक्नुहुन्छ पुरै, वाह वाह पुल त यस्तो दामी दामी पुल छ नि, पुरै छोडिदिनु के, पानी बगाएको छ, घट्ट होला सायद त्यो। वाह वाह पुरै यस्तो छ के बाटो। घुम्न आउनु पर्यो गाइस, घुम्न आउनु पर्यो। यहाँ फाइनली झुलुङ्गे पुल पनि छ, ट्याक्कै हेर्न सक्नुहुन्छ। झुलुङ्गे पुल यो यहाँ टक्क, यहाँ केटाहरू यहाँ टक्क चिल। माछा खोला रहेछ, माछा खोला पुल फाइनली प्रवेश गरियो। कहाँ ट्विन पनि रहेछ गाइस, पुरै
ऊ जमानाको
जमानामा ट्विनमा चढेर आउँथ्यो नि। त्यही गाइस टक्क फाइनली होइन पुरै देखिएको छ कि पुरै 360 भ्यू दामी छ। ऊ पारी भलिबलहरू खेल्दैछन्, हेर्न सक्नुहुन्छ।
यहाँ मोटर नमोटर
छौँ होइन, ठिक छ, केही छैन, टक्क पारेर दामी छ के, दामी कन्टेन्ट नै दामी बनाउनु पर्छ भने। अँध्यारो भइसक्यो पुरै केटाहरू। त्यही हो गाइस फाइनली होइन सर हिँड्दैछौँ हामीहरू मजाले। सर ल हेर्नु न पुरै पहाडै पहाड छ पुरै, हेर्नु न आमामा। त्यही हो गाइस हिमाल हेर्न सक्नुहुन्छ,
ओइ
दामी झर्ना, सानो स्माल झर्ना ऊ माथि गोल्डेन पारा। ओ पुरै सानो स्माल झर्ना रहेछ पुरै। पाखरा भन्छ यो पाखरा। वाह पुरै।
नजरिया हेर्नुहोस्, नजरिया रमाइलो गर्नुहोस्। त्यही हो, रमाइलो गर्दै हिँडिरहेछौँ हामीहरू पनि। हावा सर चिसो हावा चलिरहेछ, टक्क पारेर त्यही हो, टक्क पारेर मिलिरहेछ भनौँ कन्टेन्ट। पुरै दामी छ कि हेर्नु न,
भाँडाकुटी चलाउने कराउँछ
यत्रो यत्रो पहाड छन्। त्यही हो गाइस, जसले लाइक गर्नु छ लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनु। फ्याट फ्याट ट्याप ट्याप टक्क बेल बेल यहाँ
बाइकमा आउँछ नि।
रजो खनायो। पुरै हेर्नु त गाइस, यति माथि कयौँ माथि छ। त्यही हो गाइस, यो मा कसम सकिन्न, नसकिने भयो। यत्रो यत्रो पहाड छ यार पुरै। वा त्यही हो मा कसम।
तल हेर्नु माथि के छ अब हेर यहाँ आएर
तल हेर्ने, तल गाइस, तल ल हेर्नुहोस् पुरै सेती गण्डकी बगिरहेको छ, सेती गण्डकी। आमामा हिमालको पानी हिउँ पग्लेर पुरै हेर्नु झर्ना पारी त्यो डाँडामा यस्तो दामी। वा वा त्यही हो,
यहाँ होइन, उता देशको
हिमालको छेउछेउमा पुग्न लाग्यौँ गाइस। हेर्ने हो हिमाल, हेर्ने हो हिमाल, ल हेर्नुहोस्। वा पुरै पानी आएको छ। त्यही हो गाइस, माथिबाट पानी खसिरहेको अवस्था होइन, तर पानी खस्यो क्या, पत्थर खसेन। यही हो हाम्रो इन्ट्रेस्टिङ कुरा। अनि तल सेती खोला होइन, सेती खोला पनि बब्बाल देखिया छ, हेर्नुहोस् पुरै पहिरो गएको छ। यही एउटा पहिरो गएको, पुरै पहिरो गएको रहेछ अगाडि। त्यही हो गाइस, माथिबाट पानी चुहिरहेको छ, तप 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 पारेर पानी चुहिरहेको अवस्था होइन, यस्तो छ पर्खाल। आमामा अँध्यारो पनि हुन लाग्यो, 5 बज्न लाग्यो, तर ऊ पारी घामै छ क्या त्यहाँ, यता अँध्यारो छ पुरै, उता घाम छ, हाम्रो यता उज्यालै छ। हेर्नु न पुरै वा पखमा कसम 0.5मा भयो दामी हुन्थ्यो। त्यही हो, हात सामानतिर जानुपर्ने छ, पानीमा रुचियो नि त अघि नै त्यहाँ सामान मिलाउँदाखेरि, अनि त्यही भएर पनि टक्सु ठिक छ, केही छैन। यो पारी हेर्नु न पुरै 360 वा मा कसम यस्तो छ ठाउँ। त्यही हो पुरै के पुरै त्यत्रो ढुङ्गा छन् यार।
पुरै गाई चाहिँ यो पहिरो गएको। वा ज्याकेट। त्यही हो, यो कटेज हो पहिलाको होइन, अब बन्द भइसक्यो, फेरि खुल्ने होला। कहिले हुन्छ ओपनिङ? ओपनिङ हुँदाखेरि यसो मलाई इन्भाइट गर्नुहोस्, हजुरको प्रमोसन डिमोसन सब गरिदिन्छु म। लगाए सेतो पानी, सेतो पानी, दुध हो दुध। ल कसैलाई खानु छ भने कमेन्ट गर्नुहोस्। दुध ट्याक्क मिल्क टी यसको यस्तो फेभरेट हुन्छ नि, पुरै दामी छ पुरै। हेर्नु न भ्याकुले खनेर अगाडिको यस्तो गराइरहेछ, ट्रालीमा बसेर नझ अगाडि बस्नु पर्ने यस्तो दामी बनाउँथेँ मैले। पछाडि बसेतिर मात्रै हो। ठिक छ, पुरै हेर्ने हो, हेर्ने हो, अगाडिको भ्यू हेर्ने हो गाइस। ल हेर्न सक्नुहुन्छ। ल पहिलाको माथिको पुसबाट हिँड्थ्यो, अहिले तल्लोबाट हिँड्छन्। र है हामी पुलमा हिँड्छौँ, हेर्नु यस्तो छ क्या माथि होला। त्यही हो, म यहाँ छु। ठिक छ, होटलहरू पनि रहेछ क्या गाइस ऊ तल, लोकल कफी अरे, लोकल कफी पुरै डाँडा 360 भ्यू पुल। हामीहरूले फाइनली भेटाइसकेको छौँ टक्क पारेर बाह्रा हिपहप। त्यही हो, सर्लक्क घुम्न जाँदैछन्, हामीहरू घुमिरहेछौँ। फाइनली भन्नुपर्दा घुम्नुपर्छ बिस्तारै। के छ र दुई दिनको जिन्दगीमा जे चिजलाई पनि राम्रो, बी पोजिटिभ भन्छ नि, पोजिटिभ भाइबमा जानुपर्छ कि जे चिज पनि राम्रो हो के। ए ऊ गर्न लाएर हुन्छ, ए राम्रो छ बब्बाल। मान्छेहरू यार पैसा तिरी तिरी आएछन् यार घुम्न, हामीहरू फ्रीमा घुमिरहेछौँ। हामीहरू आइसक्यौँ होइन। केरा हेर्नु सक्नुहोस्, केरा बाटो, यो घर, आमामा वाइल्ड मजा। ओ खो खो खो, यतिको चाहिँ हुनु पऱ्यो क्या गाउँ। खच्चर हेर्नु न, खच्चर गाइस, खच्चर यति धेरै खच्चर छन्। ओ bye bye guys, bye bye खच्चर। टक्क गदाहरू छ यहाँ, गदाहरूले फेरि चना हालेर खान्छन् कि गाइस, चना हुन्छ नि, चना चाहिँ गदाहरूले टक्क यसरी खुवायो भने चाहिँ गदाहरूले चाहिँ भारी बोक्नलाई सजिलो हुन्छ, सहज हुन्छ भनेर चाहिँ गदाहरूले यो टाइपले खुवाउने गर्छन्। टक्क यहाँ बाँधिने भए बिचरा पुरै छाला गएको छ, हेर्नु न कति दुःख हुन्छ होला है। त्यही हो, मान्छेलाई त यस्तो पाहाडमा यो पुरै हेर्नु न बाटो कस्तो छ, पुरै यो बाटो थाहै छैन कि बाटो कस्तो छ भन्ने, पुरै कस्तो के छ होइन। यस्तो डाँडा वरिपरि छौँ हामीहरू पनि, रुझियो अब पानीमा आदि रुझियो, अब के गर्नु, कपडा तान्नलाई पनि टाइम छैन, टक्क नास्ता खानु पऱ्यो भनेर रोक्यो। अब यस्तो बस्ने, टक्क चना हाले आउँछ, चना खाने, त्यही हो। यो गदाहरूले चाहिँ मन्थली त्यही हो महिनामा चाहिँ 1 करोड जति कमाउँछन् भन्ने सुन्या होइन। अब यहाँ गदाहरू टन्नै छन्, धेरै गदाहरू पनि छन्, अनि एउटा गदा यता पनि छ टक्क। त्यही हो, इन्ट्रेस्टिङ कुरा चाहिँ यस्तै हो होइन। धेरै ठाउँ अब कस्तो के खड्याङ खुडुङ भयो होला, भिडियो राम्रो बनेन होला, ठिक छ, केही छैन, तर तपाईँहरूले माया देखाइदिनु भयो, सबैलाई धन्यवाद। हेरिदिनुहोस्, अझै पनि राम्रो हुन्छ। जसले लाइक गरेको छैन लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् र मिठो मिठो कमेन्ट पनि छोड्नुहोस्। अब घुम्नुपर्छ, त्यही हो। सर्लक्क पारेर पुरै जता हेऱ्यो अँध्यारो छ कि, यति हो यहाँको बजार भनेको 3टा होटल त्यति हो। टक्क गदाहरूले ल बोक्ने भयो सामान, गदाहरूको कपाल पनि हुन्न कि, पुरै काट्या हुने रहेछ यो, यहाँ टक्क काट्दै आउने रहेछ। ए कुखुरा गएको थियो लात्तीले हान्छ। यो चाहिँ गदाहरूले बोक्ने भारी बोक्नलाई यो बनाएर रहेछ। ठिक छ, त्यही हो, नास्ता खानुपर्छ, नास्ता खाएर भेट्नुपर्छ। अगाडि कस्तो के हुन्छ हेर्दै गर्नुहोस्। गाइज नास्ता सास्ता खाएर हामीहरू अब लाग्न लाग्यौँ, त्यही 6 बजिसक्यो। घामहरू पनि एकैचोटिमा डुबिहाल्ने रहेछ, घामै उडिगयो। हेर्न सक्नुहुन्छ पहाड यस्तो पुरै भिरालो भिरालो छ, गाडीले झ्याकिरहेछ, ट्र्याक्टरमा आएको त भइगयो, पुरै झ्याकिरहेछ। जाडो भयो, ज्याकेट स्याकेट लगाइयो, ठिक छ, केही छैन। अब दामी दामी भिडियोहरू म अपलोड गर्नेछु नि, अगाडि कस्तो छ के छ हेर्नु लायकको टक्क पुरै यो हो नि त यार नजरा। त्यो गाइज हेर्न सक्नुहुन्छ पुरै
दाउरा हो क्या त्यो? दाउरा हो क्या? दाउरा यस्तो आएको त्यो।
मान्छे तलतिर रहेछ यहाँनिर। ए हामी पनि मान्छे रहन्छ। कस्तो तलतिर यसलाई पनि मान्छे सम्झने। अरू छ कि रात पर्ला नि।
गाइस पुरै हेर्नु सक्नु त पुरै महाकसम यस्तो ठाउँमा आयो यार, पुरै ओह्रालो पुरै। त्यही हो गाइस, यहाँ झर्ना छ होइन, अब रातिको बेला देखिएन, यति ठुलो झर्ना छ पुरै छोडिदिनु। ओ गाइस पुरै अँध्यारो भइसक्यो, हेर्न सक्नुहुन्छ। अगाडि गाडी सर गाडी हिँडिरहेछ, अँध्यारो भइसक्यो। अब उतै गएर भेट्नेछौँ। अझै 4 घन्टा लाग्छ अरे, 10 बज्ने होला। आकाशमा तारा पनि आइसक्यो, पुरै अँध्यारो छ हेर्नु न, अगाडि बत्ती बलेर गइरहेछ। त्यही हो, उता गएर भेट्नेछौँ। आइसक्यो होइन, खानासाना खाइयो, टक्क चेन्ज गरेर अब सुत्न लागेको अवस्था। त्यही हो,